नमस्कार, म तपाईहरूलाई जरकिलो महाअभियानको चारवटा आधारशिलाको बारेमा बताउन गइरहेको छु। हामीले सबैभन्दा पहिला जान्नुपर्छ आधारशिला भनेको के हो। आधारशिला शब्दमा जाउँ। आधार भन्नाले कुनै पनि वस्तुको मूल अवस्था, टेक्ने, रहने, अड्ने स्थान अथवा पृष्ठभूमि भन्ने बुझिन्छ भन्नाले शिला भन्नाले पनि कुनै पनि वस्तुको मूल अवस्था, यसलाई त्यो वस्तुलाई रहनलाई, अड्नलाई, टेको लगाउनलाई बनाइएको मूल वस्तुलाई नै शिला भनिन्छ। र यो दुवै शब्दलाई मिलाउँदा पनि हुन जाने अर्थ एकै रहेको छ, आधारशिला। हामी रहने, अड्ने, टेक्ने पृष्ठभूमि नै आधारशिला हो। जरकिलो महाअभियानमा लाग्नु पूर्व पनि यी चारवटा जरकिलोको आधारशिलालाई हामीले जान्नुपर्दछ, बुझ्नुपर्दछ। जबसम्म हामीले जरकिलोको यो चारवटा आधारशिलालाई बुझ्दैनौँ तबसम्म हामीले जरकिलोले गर्न खोजेको के हो भन्ने विषयवस्तु कहिल्यै पनि बुझ्न सक्दैनौँ। र जरकिलो महाअभियान सुरु गर्नु पूर्व हाम्रा गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले जरकिलो सङ्गठनलाई र यससँग आबद्ध व्यक्तिहरूलाई कसरी उच्च स्तरमा पुर्याउने, कसरी उनीहरूको आचरण, कार्यपद्धति सङ्गठनमा रहने अथवा दैनिक जीवनमा रहने भन्ने कुरा यी आधारशिलाले मापन गर्दछ। र गुरुले हामीलाई चारवटा कसी सूत्र दिनुभएको छ। यही सूत्रमा रहेर हामीले जरकिलो महाअभियानमा काम गर्ने हो र आफूलाई पनि सही आधारशिलाको कसीमा उभ्याएर अगाडि बढ्ने हो। र गुरुले बनाउनु भएको चारवटा आधारशिला यस प्रकार रहेका छन्: विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध। यहाँ गुरुले सबैभन्दा पहिला विज्ञानको बुद्धि भन्नेलाई आधारशिलाको पहिलो नम्बरमा राख्नुभएको छ। विज्ञान भन्नाले मानिसले सामान्यतया अङ्ग्रेजी साइन्स शब्दको उल्था, नेपाली उल्थालाई सम्झिए तापनि अथवा त्यसबाट हुने जुन हामीले देखेका भौतिक गतिविधिलाई नै विज्ञान भन्ने मानिसको एउटा छाप रहेको भए तापनि वास्तवमै विज्ञान भनेको हाम्रो प्राचीन पद्धति हो। यो इतिहासको लामो कालखण्डदेखि चलिआएको छ र विज्ञान भन्नाले विषय अथवा कुनै पनि वस्तुको पूर्ण अवस्था, मूल अवस्था भन्ने हो। र बुद्धि भन्नाले कुनै पनि वस्तुलाई प्रयोग गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने चेतना नै बुद्धि हो। यहाँ विज्ञानको बुद्धि भन्नाले कुनै पनि विषयलाई जान्नु, बुझ्नु, त्यसको मूल अवस्था के हो भनेर पहिचान गर्नु, मापन गर्नु भन्ने बुझिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ प्रविधिको प्रगति। जब विज्ञानले खोजेको कुरा अथवा बुझेको कुरा, मापन गरेको कुरालाई हामीले सहजीकरण गरी यान्त्रिक पद्धतिबाट थप सहज रूपमा गतिविधि गर्नलाई, कुनै पनि विषयलाई छिटो छरित रूपमा सम्पन्न गर्नको लागि, सहजीकरण गर्नको लागि प्रयोग गर्ने यान्त्रिक पद्धति नै प्रविधिको प्रगति हो। प्रविधि कस्तो हुनुपर्छ भन्दाखेरि प्रकृति मैत्री, मानव मैत्री, सबै हिसाबले उपयुक्त हुनुपर्दछ र जुन विनाशको लागि होइन, जोड्नको लागि, सहजीकरण गर्नको लागि हुनुपर्दछ। यसै गरी तेस्रो नम्बरमा रहेको छ धर्मको विवेक। धर्मको विवेक भन्नाले हामीले पक्कै पनि बुझेका छौँ, यो कुनै एउटा सम्प्रदायगत कुरा होइन कि यहाँ धर्म भन्नाले गुण तत्त्व, कुनै पनि वस्तुको गुण, मूल तत्त्व, निर्विकार अवस्था भन्न खोजिएको हो। र धर्मको विवेकले नै हामी सबैलाई मार्गनिर्देशन, नियन्त्रित गर्नेछ र त्यही धर्मको विवेकमा रहेर हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ। जबसम्म हामीले धर्मको विवेकलाई प्रयोग गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, तबसम्म हामीले गर्ने गतिविधि पनि अपूर्ण, अधुरो रहनेछ। त्यसैले हामीले सबैलाई हाम्रा शास्त्रहरूले पनि बारम्बार भनेको छ कि हरेक कुराहरू धर्मसङ्गत गर भनेको कुनै पनि वस्तुको गुण तत्त्वलाई बुझेर त्यसै अनुसार गर्नु, गराउनु भनेको हो। र चौथो नम्बरमा रहेको छ सहृदयताको सम्बन्ध।
जब हामी विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेकबाट अगाडि आउँछौँ, जुन रूपमा त्यसबाट हामी शुद्धिकरण हुन्छौँ अथवा त्यो सूत्रमा कसिएर हामीले गतिविधि गर्छौँ, त्यसबाट आउने अवस्था भनेको चौथो नम्बरमा समान हृदयको अवस्था हो। हामी सबैको एउटै सोच, एउटै विचार, एउटै लक्ष्य, एउटै उद्देश्य र हामी समाजमा कसरी जोडिने, एकअर्कासँग कसरी सम्मानपूर्वक रहने र वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनको एउटा वैश्विक मान्यता यहाँ तय हुन जान्छ। जब हामीले यी विज्ञानका चारवटा आधारशिलालाई बुझेर कर्म गर्छौँ, त्योबाट एउटा वैश्विक मान्यताको मौलिक दृष्टिकोणसहितको वैश्विक मान्यताको एउटा अवधारणा त्यहाँ तयार हुन्छ। त्यही अवधारणालाई नै जरोकिलो महाअभियानले, यसका अभियन्ताहरूले अनुसरण ग्रहण गरेर सारा संसारलाई नै शान्तिको यात्रामा, सद्भावको यात्रामा लैजाने र वर्तमान घृणा, कित्ताकाट, द्वेष जस्ता गतिविधिबाट टाढा जानु अथवा बचाउनु मुख्य उद्देश्य, लक्ष्य रहनेछ। जबसम्म हामीले जरोकिलोको चारवटा आधारशिला बुझ्दैनौँ तबसम्म, म फेरि तपाईँलाई दोहोऱ्याएर भन्दैछु, हामीले जरोकिलोको मर्म बुझ्दैनौँ। तसर्थ यो जरोकिलोको चारवटा आधारशिला हाम्रा दैनिक जीवनमा, सङ्घ सङ्गठनका जीवनमा सबैका लागि उत्तिकै अपरिहार्य छ र हामीलाई मार्गदर्शन गर्ने गुरु पनि यही चारवटा आधारशिलाभित्र रहेर उहाँले हामीलाई मार्गनिर्देशन गर्ने, सिकाउने गर्दै आउनुभएको छ र भविष्यमा पनि गर्दै रहनुहुनेछ। तसर्थ यो चारवटा आधारशिलालाई जब हामीले बुझ्दछौँ तब हामीले वास्तवमै जरोकिलो महाअभियान बुझेको ठहरिनेछ। र अर्को अर्थमा भन्नुपर्दा छोटकरीमा चारवटा आधारशिला भन्नाले जस्तै म उदाहरण दिन चाहन्छु, स्वयंलाई चिन्नु, जान्नु, बुझ्नु र स्वयंले आश्रय लिने स्थान, पृष्ठभूमि के हो भनेर पहिचान गर्नु नै विज्ञानको बुद्धि हो। त्यसै गरी जब हामीले स्वयंलाई जान्दछौँ, चिन्दछौँ, बुझ्दछौँ, त्यसलाई गतिशीलता प्रदान गर्नलाई यान्त्रिक पद्धतिमा छिटो छरितो त्यसको प्रभाव बढाउनको लागि गरिने गतिविधि नै प्रविधिको प्रगति हो। र यो विज्ञानको बुद्धि र प्रविधिको प्रगतिबाट जुन कुरा हामीले अगाडि ल्याएका छौँ ती कुराहरू चाहिँ धर्मको विवेकद्वारा निर्देशित, मार्ग निर्देशित हुनुपर्दछ। र जब हामी यी तिनैवटा कुराहरूलाई पुरा गर्दछौँ र त्यसको चौथो अवस्थामा पुग्दछौँ, समान हृदय, सहृदयताको सम्बन्धको अवस्थामा पुग्छौँ, त्यति बेला नै बल्ल हामीले यी चारवटा आधारशिलालाई व्यक्तिगत जीवनमै बुझेको ठहरिनेछ। तसर्थ कृपया हामी सबैले जरोकिलो महाअभियानको यो चारवटा आधारशिलालाई मध्यनजर गरौँ र कर्मैसँग विज्ञानको बुद्धि पहिलो नम्बरमा हामीले स्वयंलाई चिनौँ, दोस्रो नम्बरमा जब हामीले स्वयंलाई चिन्दछौँ तब त्यसलाई गतिशीलता प्रदान गर्ने दायित्व, प्रविधि, यान्त्रिक विशेषता पनि हामीले नै सिर्जना गर्ने हो। र त्योसँगै जब हामीले आफूलाई जानेर गतिशीलता प्रदान गर्छौँ त्यो कस्तो हुनुपर्छ त भन्दा धर्मको विवेक, गुण तत्त्वद्वारा सबैलाई हितकारी हुने त्यस्तो तत्त्वद्वारा चाहिँ हामीले त्यसलाई मार्गनिर्देशन, अनुसरण ग्रहण गर्नुपर्दछ। र चौथो नम्बरमा पुगिसकेपछि जब सहृदयताको सम्बन्ध स्थापित हुन्छ, तपाईँ हाम्रो गराई, बोलाइ, सोच, मान्यता, दृष्टिकोण एकै रहने हुँदाखेरि त्यो अवस्थामा पुग्नलाई यी जरोकिलोको चारवटा आधारशिला हामी सबैले व्यक्तिगत जीवन र संस्थागत जीवनमा अनुसरण ग्रहण गर्नु नै हामी सबैको यस अभियानमा लागेका सबै सदस्यहरूको, शुभचिन्तकहरूको र नयाँ अथवा जो कोहीलाई पनि यो अत्यन्तै आवश्यकता छ। र वर्तमानमा चलिरहेका विभिन्न मापन पद्धतिहरूले जरोकिलो महाअभियानलाई माप्न सक्दैन, किनकि जरोकिलो महाअभियानको जुन एउटा मौलिक प्रतिमानसहितको विश्व दृष्टिकोण छ त्यो एउटा अत्यन्तै नयाँ नौलो पद्धति भएको हुनाले यसलाई मापन गर्नलाई पनि जरोकिलोकै कसीमा मात्रै मापन गर्न सकिन्छ। अहिले संसारमा चलिरहेका कुनै पनि पद्धतिले जरोकिलो महाअभियानलाई बुझ्न नसक्नु स्वाभाविक रहनेछ। तसर्थ हामी सबैले जरोकिलो महाअभियानको यो चारवटा आधारशिलालाई बुझेर अगाडि बढौँ। धन्यवाद, नमस्कार।